एसईई इक्जाम 2081 साल परीक्षा दिने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक शुभकामना। नमस्कार प्रिय विद्यार्थी भाइ बहिनीहरू, 2081 साल चैत्र 7 गतेदेखि सञ्चालन हुन लागेको माध्यमिक परीक्षा सीमा सहभागी हुने सम्पूर्ण परीक्षार्थीहरूलाई उज्जवल भविष्यको शुभकामना। परीक्षामा सफल हुन यी कुराहरूमा ध्यान दिनुहोस्। समय व्यवस्थापन, अध्ययन तालिका बनाई नियमित रूपमा पढ्ने बानी बसाल्नुहोस्। रातभरि नसुत्ने होइन, पर्याप्त आराम गर्नुपर्छ। लेखन अभ्यास, उत्तर स्पष्ट र सुन्दर अक्षरमा लेख्ने प्रयास गर्नुहोस्। पुरानो प्रश्नपत्र हल गरेर तयारी अझ प्रभावशाली बनाउनुहोस्। मानसिक शान्ति र आत्मविश्वास, ध्यान, योग, हल्का व्यायाम गरेर तनाव कम गर्नुहोस्। सकारात्मक सोच राख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुन्छ। इक्जाम अघि गर्नुपर्ने कामहरू जुन धेरै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला। विद्यालयको पोसाकमा परीक्षा हलमा जानुहोस्। समयमै परीक्षा हलमा पुग्ने, सुदृढ आत्मबल, निर्धारता र आत्मविश्वासका साथ पुग्ने। परीक्षा दिन जाँदा निम्न आवश्यक सामग्रीहरू अनिवार्य रूपमा लैजानुहोस्, जस्तै कि प्रवेशपत्र, पेन, पेन्सिल, इरेजर, स्केल, ज्यामिति बक्स, क्याल्कुलेटर यदि अनुमति छ भने। परीक्षाको लागि मानसिक तयारी र सन्तुलित अवस्था राख्नुहोस्। हल्का नास्ता गरेर जानुहोस् ताकि ऊर्जा र ध्यान केन्द्रित रहोस्। राम्रो निन्द्रा लिने ताकि दिमाग ताजगी हुन्छ र तपाईँ परीक्षामा ताजगी लेख्नुहुन्छ। परीक्षा हलमा ध्यान दिनुपर्ने कुराहरू। समयमै परीक्षा हलमा पुग्नुहोस्। परीक्षा सुरु हुनुभन्दा अगाडि 10 या 15 मिनट अगाडि नै पुग्दाखेरि उत्तम मानिन्छ। परीक्षा हलमा शान्त, संयमित र अनुशासित भएर बस्नुहोला। परीक्षामा अनुचित क्रियाकलाप, नकल, साथीहरूसँग कुराकानी आदि नगर्ने। उत्तर पुस्तिका प्राप्त गरेपछि आफ्नो विवरण, सेम्बल नम्बर, रोल नम्बर, विषय, कपी नम्बर सही र स्पष्ट रूपमा लेख्नुहोस्। परीक्षामा हाजिरी कपीमा उत्तर पुस्तिका नम्बर अनिवार्य रूपमा लेख्नुहोला। हाजिरी गर्ने बेलामा चाहिँ एकदम ध्यानपूर्वक उत्तर पुस्तिका नम्बर हाजिरी कपीमा लेख्नुहोला र परीक्षामा प्रश्न राम्रोसँग पढेर उत्तर लेख्नुहोस्। उत्तर लेख्ने समयमा ध्यान दिने कुराहरू। पहिला आफूले राम्रोसँग जानेका प्रश्नहरूको उत्तर लेख्नुहोस्। समयको प्रवर्धन गरेर प्रत्येक प्रश्नलाई उचित समय दिनुहोस्। उत्तर लेख्दा स्पष्ट र सफा लेख्नुहोस्। उत्तर बिग्रिएमा धेरै काटाकाट नगरी एकपटक मात्र ठिक ठाउँमा पुनः लेख्नुहोस्। चित्र डायग्राम बनाउँदा पेन्सिलको प्रयोग गर्नुहोस् र चित्र साफ र स्पष्ट राख्नुहोस्। गणना सूत्र तालिका वा ग्राफ प्रयोग गर्दा ध्यानपूर्वक लेख्नुहोस्। जति सकिन्छ उत्तरलाई छोटो र सटिक लेख्नुहोस्। अब कुरो गरौँ परीक्षापछि ध्यान दिने कुराहरूमाथि। परीक्षाबाट बाहिर निस्किनुभन्दा अघि आफ्नो सामग्रीहरू, प्रवेशपत्र, ज्यामिति बक्स आदि चाहिँ नबिर्सिनुहोला। परीक्षा हलबाट बाहिर निस्किँदा शान्त र व्यवस्थित रहनुहोला। पुनः जाँच गर्दा सबै उत्तरहरू सही छ कि छैन भनेर ध्यानपूर्वक हेर्नुहोस्। परीक्षा समाप्त भएपछि आफ्नो उत्तर पुस्तिका बुझाउन अघि त्यसका सबै पृष्ठ ठिकसँग जाँच गर्नुहोस्। यसरी ध्यानपूर्वक तयारी परीक्षणका लागि तयारी गर्दा तपाईँको परीक्षा उत्तम हुनेछ। एसईई 2081 मा सफलता प्राप्त गर्नका लागि सबै परीक्षार्थीहरूलाई हाम्रो तर्फबाट धेरै शुभकामना।